नमस्कार, मंसिर 10 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा नरेश भाटको स्वागत छ। प्रस्तुत छ बिहानका प्रमुख खबरहरू। नेकपा एमालेको दशौं महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले आज महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नारायणी नदी किनारमा हुने महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर दिउँसो आजै काठमाडौँ फर्किनेछन्। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा एमालेको निमन्त्रणा स्वीकार गरी 8वटा विदेशी पार्टीका 15 जना पाहुना उपस्थित हुने भएका छन्। महाधिवेशनको पूर्व सन्ध्यामा बिहिबार नेकपा एमाले विदेश मामिला विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बङ्गलादेश, श्रीलङ्का र कम्बोडियाबाट 8वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा सहभागी हुने जनाएका हुन्। कोरोना महामारीका कारण ठप्प जस्तै बनेको वैदेशिक रोजगारमा यति बेला चहलपहल बढेको छ। करिब 2 वर्षदेखि ठप्प भएको वैदेशिक रोजगार कोरोना संक्रमणको असर कम भएसँगै चलायमान बनेको हो। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विगत एक महिनादेखिको आन्दोलन सफलता उन्मुख भएको बताएका छन्। बिहिबार सर्वोच्च अदालतदेखि बालुवाटारसम्मको मार्च पासपछिको कोणसभामा बोल्दै उनले यस्तो बताएका थिए। वृहत नागरिक आन्दोलनमा सक्रिय पत्रकार नारायण वाग्लेले न्यायालयको समस्यामा प्रमुख राजनीतिक दलका नेताहरू चुप बसेको भन्दै आक्रोश पोखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एक महिनादेखि बालुवाटारमा सुतिरहेको टिप्पणी गरेका छन्। पत्रकार वाग्लेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायालयका समस्यालाई नजरअन्दाज गर्दै फैसला गर्ने सबै न्यायाधीशको राजीनामा मागेको भन्दै विरोध जनाएका थिए। पत्रकार वाग्लेले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो क्रान्तिको कुरा गरे पनि अहिले रुवाबासी गर्दै हिँडेको टिप्पणी गरेका छन्। गएको कार्तिक 25 गतेदेखि सुरु भएको राष्ट्रिय जनगणना हिजो बिहिबारदेखि औपचारिक रूपमा सकिएको छ। हिजोसम्म पनि गणनामा विशेष कारणले सहभागी हुन नपाएकाहरूको भने आज पनि गणना गरिने तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। तर आज गणना भए पनि हिजोसम्मकै तथ्याङ्कलाई आधार मानिने उहाँको भनाइ छ। नेपालमा कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाउनेको सङ्ख्या 81 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 81,53,734 जनाले पूर्ण मात्रामा र 93,67,789 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,77,800 जनाभन्दा धेरैले कोरोना विरुद्धको खोप लगाएका हुन्। नेपाललाई संयुक्त राष्ट्रसङ्घको महासभाले आउँदो सन् 2026सम्म अल्पविकसित देशबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। त्यस प्रस्तावलाई अनुमोदनका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले सभामा पेश गरेको थियो। नेपालमा जलवायु अनुकूल कार्य सञ्चालन तथा त्यसको प्रभाव नियन्त्रणमा सघाउन रु 31 अर्ब 92 करोड रुपियाँ उपलब्ध गराउने घोषणाका साथ नेपाल युरोपेली सङ्घको संयुक्त आयोगको 13औं बैठक सम्पन्न भएको छ। उक्त रकम फिनल्यान्ड, फ्रान्स र जर्मनीले उपलब्ध गराउने घोषणा गरेका छन्। पाकिस्तान अन्तर्राष्ट्रिय ऋणमा डुब्दै गएको छ। पाकिस्तानले अहिलेसम्म 30,000 अर्ब रुपियाँ भन्दा धेरै ऋण लिएको र यसले देशलाई थिचेको प्रधानमन्त्री इमरान खानले बताएका छन्। उनले देशमा ऋण बढिरहेको र नागरिकले कर तिर्न चासो नदिँदा अवस्था झनै खराब भइरहेको बताएको समाचार संस्थाहरूले जनाएका छन्। र भारत र न्युजिल्यान्ड बीचको पहिलो टेस्टमा भारतले राम्रो सुरुवात गरेको छ। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको भारतले पहिलो दिनको समाप्तिमा 4 विकेट गुमाएर 258 रन बनाएको छ। यिनै खबरहरूसँगै वर्ल्ड दैनिक न्युज क्याप्सुल सकिएको छ। बाँकी समाचारका लागि worlddainik.com पढ्दै गर्नुहोला। हस्त नमस्कार।